यसले त हल्लिन्छ, गिम्बलले चाहिँ हल्लिँदैन हो।
हाम्रो खाना रेडी भइसक्यो है, हाम्रो खाना हो।
तर जे भने कि आइफोनले हल्लिँदैन।
हाम्रो खाना हो यो चाहिँ आज है। भाइ, आज चाहिँ सादा खाना ल।
हामी त मासु त हामी।
अब दाल यता छ है। र प्रेसर हामी चाहिँ जाँच गरेको है, जाँच गर्दैछौँ यहाँनिर है।
जाँदैन।
के को बेइज्जत? यो 1100को रिङ लाइट होला होइन। यस्तो चाहिँ 100वटा भन्दा 1100 भनेपछि त 1 लाखको 10वटा भइगयो होइन। 20, 30, 60, 100वटा भनेपछि कति कमायो त? 1 लाखले 100वटा कमायो भनेपछि 200, 400वटा किन्ने चाहिँ कमायो क्या यसले। हो, 400वटा किन्ने कमायो। हेलो एन्ड नमस्ते अनि सेवारो, welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ म तपाईँ हजुरहरूको लागि आइसकेको छु साथीहरू है। र म र गरिमा चाहिँ भर्खरै झापाबाट आइसकेका छौँ अहिले चाहिँ घरमा है त। र मैले चाहिँ अलिकति भ्लग पनि बनाउन सकिनँ किनकि म हल्का बिरामी थिएँ है। र साथीहरू झापामा चाहिँ एकदमै गर्मी आइसकेछ है। गर्मी मलाई चाहिँ एकदमै गर्मी लाग्यो है। अहिले चाहिँ हाम्रोतिर चाहिँ एकदमै चिसो छ, हेर्नुहोस् मैले ज्याकेट अझै लगाइरहेको छु, तर झापामा चाहिँ गर्मी छ है त। र गरिमाको सामान पनि किनेर हामीले चाहिँ सबै किनेर चाहिँ आइसकेका छौँ। अब केही सामानहरू आउनु बाँकी छ र के सामान हो म त्यो तपाईँ हजुरहरूलाई पनि देखाउने नै छु। र तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि म हजुरहरूको लागि एकदमै प्योर अर्ग्यानिक भिडियो ल्याउने गर्छु है त। र भिडियोलाई स्किप नगरी हेरिदिनु होला है। र साथीहरू 4-5 दिनको बसेपछि चाहिँ अहिले हामी घर अनि आइसकेका छौँ है। र हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रोतिर मौसम चाहिँ धुम्म भइरहेछ है त। है हाम्रोतिर मौसम हेर्नुहोस् एकदमै धुम्म भइरहेछ है। र हेर्न साथीहरू यो घरमा चाहिँ के बिहा चल्न आँटेको रहेछ है। अघि पुरै गीत बजाइरहेको थियो डुङ कि डुङ है। र हेर्न सक्नुहुन्छ साथीहरू है, मौसम चाहिँ एकदमै यस्तो छ है साथीहरू, बादल लागेर पानी पर्ला जस्तो छ है। र यहाँ चाहिँ अब बिहा रहेछ है, कसको बिहा हो त्यहाँनिर है। अब दिमाग खराब हुन्छ त्यहाँनिर त्यो साउन्ड बक्स बजेकोले यता डुङ कि डुङ है, दिमाग खराब गर्छ है त साथीहरू। र अब हाम्रोतिर चाहिँ अहिलेसम्म चाहिँ चिसो नै छ भन्नुपर्छ है। अब यहाँनिर चाहिँ मैले लुगा धुनुपर्ने हुन्छ है, मेरो छोरोको लुगा मैले अघि नै भिजाइरहेको छु है। हेर्न सक्नुहुन्छ एक बाल्टी छ लुगा पनि यहाँ। यो तल झापैबाट फोहोर बनाएको हो सबै नानीले है। अब यो लुगा धुनु परिगयो, के गर्नु, यस्तै छ जिन्दगानी है। र यता चाहिँ हाम्रो लुगा छ है, हेर्नुहोस् यो चाहिँ गरिमा र मेरो हो। र अब यता अरू सामानहरू सबै लथालिङ्ग छ है साथीहरू, धुलै धुलो है। मैले अघि भर्खरै बढारेको चाहिँ हो। यस्तै छ साथीहरू है, के गर्नु, आफ्नो व्यथा आफूलाई मात्र थाहा छ है। अब अरू त के गरिरहनु र है। अब रुमहरू पनि लथालिङ्ग नै छ है सबै। र अब हाम्रो सामान चाहिँ अब एक दुई दिनमा आइपुग्छ होला झापाबाट है। र अब यहाँभित्र चाहिँ हामीले ल्याएको सामानहरू छ। यो रुममा चाहिँ के कसो छ म हजुरहरूलाई देखाउँछु है। यहाँ पनि लथालिङ्ग नै छ क्या, हेर्नुहोस् साथीहरू, एकदमै लथालिङ्ग छ है यहाँनिर पनि। अब यहाँ हेर्नुहोस् साथीहरू, मेसिनको हालत यस्तो छ है, उपर मेसिन है। र हेर्न सक्नुहुन्छ है यहाँनिर उपर हिजो ल्याएको सामान। अब चाहिँ मैले मेरो छोरोको कपडा धुनुपर्ने हुन्छ र अब म छोरोको कपडा धुन्छु है त। र गरिमा र छोरो चाहिँ एकैछिन बाहिर निस्किया छन् है त। र हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो लुगा हो। आज चाहिँ पानी पनि छैन क्या, पानी पनि नभएर छोरोको कपडा मात्र धुनु पर्यो भनेर यहाँ मैले भिजाइराखेको छु। अब म यो कपडा धुन्छु है। र अहिले चाहिँ हाम्रोमा पानी चाहिँ थप्प छ है त साथीहरू। अब यस्तै हो है, पानीको समस्या भइहाल्छ होइन। अब पहिले यो लुगा चाहिँ धुने हो, त्यसपछि अरू के कसो हुँदै जान्छ म तपाईँ हजुरहरूलाई भिडियोमा देखाउँदै जान्छु है त। हेर्नुहोस् मैले चाहिँ लुगा धोएर पनि सुकाइसकेको छु है। मेरो छोरोको लुगा हेर्नुहोला साथीहरू है। मैले चाहिँ यो लुगा धोइसकेर मजाले यहाँ सुकाइरहेको छु है त। हेर्नुहोस् है, र आज चाहिँ घाम पनि लागेको छैन, धुम्म छ है, तर हावा चाहिँ एकदम चलिरहेछ, हजुरहरूलाई पनि देखिरहनु भएको होला है त। हेर्नुहोस्, लुगा मैले धोइसकेँ है त। र यहाँ तल चाहिँ बिहा छ है, र एकदम गीत बजेको बजे थियो है। र हेर्न सक्नुहुन्छ है, हावा चाहिँ एकदम धेरै चलिरहेछ आज। हेर्नुहोस्, मौसम पनि धुम्मिरहेछ, पानी पर्ला जस्तो छ है त। अहिले चाहिँ हेर्नुहोस् है, गरिमा चाहिँ यहाँनिर डलको लागि कपडा काट्दै छिन् है त। र यो चाहिँ यहाँ कपडाहरू पनि चेक गर्नुपर्ने छ, कति आयो आएन है। र हेर्नुहोला साथीहरू, अब डल बनाएपछि कस्तो हुन्छ र डल कसरी बनाइन्छ है, म त्यसको बारेमा पनि म हजुरहरूलाई भिडियोमा देखाउने नै छु है त। र हेर्नुहोला साथीहरू, यो चाहिँ मेरो मिसेसको मेसिन हो है त। यहाँ हेर्नुहोस् साथीहरू है, यहाँ हामीले झापाबाट ल्याएको सामान र यहाँ हामी चाहिँ अहिले हेर्नुहोस् साथीहरू, यसरी डल बनाउँदैछौँ, हेर्न सक्नुहुन्छ। यहाँ लथालिङ्ग छ एकदम, हेर्नुहोस् रेनकोट लाएर है, किनकि भुवा उड्छ नि त होइन, हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् साथीहरू, उयो म्याटमा बसेर त्यहाँ पर चाहिँ डलको कपडाहरू पनि धेरै छ है त। यो चाहिँ गरिमाले यहाँ डल बनाउँदैछिन् अहिले चाहिँ है। र हेर्न सक्नुहुन्छ एकदमै लथालिङ्ग छ है। र यहाँ चाहिँ डल सिलाउँदैछिन् है त साथीहरू। र अर्को भिडियोमा म हजुरहरूलाई डल कसरी बनाउँछ र कस्तो कस्तो हुन्छ डल है, कुन कुन प्रकारको डलहरू हुन्छ म हजुरहरूलाई देखाउने नै छु है अर्को भिडियोमा। र हजुरहरूलाई चाहिएमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है, म्यासेज गर्नुहोला है त साथीहरू। हेर्नुहोस् है, यहाँ चाहिँ डल यसरी बुनिन्छ है त मेसिनले है साथीहरू। र अरू सामानहरू अझै आउनु बाँकी छ हाम्रो चाहिँ है, र आउँछ होला है त। अब 2-3 दिनमा सामान आइपुग्छ अझै धेरै है। हामीले अलिकति मात्र सामान लिएर आयौँ है, र कुरियर मार्फत सामान हाम्रो आउँछ है त। अहिले चाहिँ भाइ पनि गाउँबाट आइपुगेको छ है। मैले चाहिँ लुगासुगा पनि मजाले धोएर सुकाइ पनि सकेँ है। र अब चाहिँ हामी खाना खान्छौँ है त। र हेर्नु होला, र यो चाहिँ भाइले गाउँबाट ल्याइदिनु भएको कोसेली है, यो अदुवा हो, चट्ट हेर्नुहोस् यहाँनिर छ है अदुवा। फेरि यो अदुवा एकदम महँगो छ है त, दाम फेरि एकदम हाई हुन्छ यसको चाहिँ है, एकदम प्योर अर्ग्यानिक अदुवा।
यहाँ चाहिँ नि हाम्रो गाउँमा नि 10 रुपियाँ केजीले किन्छ त।
कहाँ हो कि हामीले अब 100 रुपियाँ।
यता मेरो भाइ सीमित भाइ है,
यहाँ चाहिँ फेरि कति महँगो। ल
आम्मामा लास्टै ह्यान्डसम देखिन्छ भाइ।
भ्लगमा चाहिँ अब आइँदैछ।
ल
सब्सक्राइबर कति पुग्यो दाइ? घट्दैछ कि
मेरो सब्सक्राइबर 1K पुगिसकेको छ है,
भ्लग आयो भने घट्ने हुन्छ नि सब्सक्राइबर। कसै कसै कसै
अहिले त्यस्तो भएको छ त त्यो।
1.1K subscriber पुगिसकेको छ
हेर्दो रहेछ कि त्यो पुरानो गर्ने पनि रिसाउँदो रहेछ अनि।
भाइ। सब्सक्राइब गरिदिनु पऱ्यो है मेरो च्यानल। र यता चाहिँ गरिमा है, र हाम्रो यहाँ दाल पाक्दैछ है, बालिसकेको छ।
तिम्रो कस्तो कलर कालो न कालो गरेको।
हुन्छ, थप्ने पानी
थोरै पर्छ। ल भात खानुपर्छ।
भात खाइहालौँ। यो तल कति बेला लगिदिउँ भन त, यो यता राखेर यो हाम्रै होइन।
अब लगिदिनु अब। त्यो फुपूको पकाउनु पर्ने। के पकाइदियो?
अरेलाई
मेरो त खतरा भइसक्यो नि भाइ, 1.1K पो पुगिसक्यो।
सब्सक्राइबर साँच्ची
अँ
कसम आफै
आफै बढेको कि कसैको त्यही लाइकमा गर्ने टिकटकलाई
आफै हो, म खतरा हो नि त।
यसलाई बिला बिला।
होइन
मेरो त कति भिडियो मैले बनाइसकेको छु सकेको छु नि अस्ति पिकनिकको।
कहाँ
लाइभ बस्नु नि भाइ तपाईँको।
अहिले त गाउँतिर मचान बिहेमा नि खिच्ने मै हो नि, पुरै आज हुन्छ नि बिहेतिर पैसा तिरेर बनाउँछ त।
राम्रै हुने रहेछ त भाइ आम्दानी त।
अस्ति बिहे थापिन बहिनीको बिहेमा, भिडियो बनाइदियो थियो।
र दाल हाम्रो है त यहाँनिर हेर्नुहोस्। अँ कसको? अँ अँ
अनि भाइ त्यसो भने त राम्रो एउटा क्यामेरा किन्ने बेला भएछ त। अनि फोटो केही नगर्ने, एडिट नगर्ने होइन, नेचुरल त्यो मान्छेले बनाउँछ नि।
म नेचुरलै हो नि सबै, फोटो मात्रै एडिट हो, भिडियो चाहिँ मेरो नेचुरल हुन्छ।
म र यो चाहिँ मेरो यो पहिले यो टिकटक लाइभ बस्दा रिङ लाइट किनेको थिएँ है, यो चाहिँ पुरानो भएर यो भाँचेर यस्तो अवस्थामा पुगिसक्यो। तर यसले मलाई निकै पो यो यसले निकै हेल्प गरेको छ है भाइ, यो रिङ लाइटले
निकै कमायो।
निकै कमायो क्या यो रिङ लाइटले, निकै पैसा कमायो। यस्तो चाहिँ लगभग यो कति यो 1100को रिङ लाइट होला होइन। यस्तो चाहिँ
100वटा।
100वटा भन्दा 1100 भनेपछि त 1 लाखको 10वटा भइगयो होइन। 20 30 40
1 लाखको 10,000 100वटा,
100वटा।
100वटा भनेपछि कति कमायो त?
100वटा 1 लाख
200-300वटा नि।
1 लाखले 100वटा कमायो भनेपछि 200 400वटा किन्ने चाहिँ कमायो क्या यसले।
चाहिँ
हो, 400वटा किन्ने कमायो। घिउ छ नि होइन?
खानुहुन्छ नि यो दामी खाने।
खान्न म त खानु सबै भाग्छ।
हुन्छ घिउले त भाइ केही हुँदैन।
चिल्लो खान मासुहरू पनि खान्छ।
र तरकारी हेर त गोरी हाम्रो कस्तो छ
रेड बुलहरू खान्न।
तरकारी।
रेड बुल त नखानु, निन्द्रा पो लाग्दैन त राति डढी गएपछि।
राति निन्द्रै लागेको
चलाउ त हल्का डढेछ त तरकारी त।
मम्मी उठ्यो के 11 बजीतिर, अनि भरे सुति गयो सुति। 2 दिन भयो, 3 दिन भयो निन्द्रा
कहिले आज फुपूलाई पनि निन्द्रा लागेन, अनि छोरा जाने भनेपछि
र अब चाहिँ हामी खाना खान्छौँ।
अस्तिको दिनदेखि निन्द्रा लागिरहेको छ मलाई।
कसलाई चाहिँ?
म
फुपूलाई अब त्यस्तै होला नि, अब आफ्नो चिन्ता पिरोलो है।
फुपूलाई त छोराछोरीले कहिले बिहे गर्छ त्यो
मैले त भनेको भाइ, म त के भन्छु भने नि सल्लाह भाइ, हेर है, मैले 26 वर्षमा बिहा गरेको होइन, र मलाई अझै कति ढिलो।
तपाईँहरूलाई त फुपूले त के भन्दैछ,
अब म अहिले मेरो छोरोसँग म 30 वर्षको फरक छु हेर त,
आज त गोविन्दले गर्छ त्यसले
को गर्ने जेनी नै गर्ने रहेछ।
को गर्छ चिन्नुहुन्छ अरे।
अरू गरिहाल्छन् नि। भाइ पनि यही यो साल चाहिँ होइन।
त्यो बहिनी त के पढ्दैछ अहिले? सानो चाहिँ
नर्सिङ
र भाइ चाहिँ काठमाडौँ हिँड्दै गरेको हो है। यहाँ हेर्नुहोस् एटेजी बक्कैदा,
प्रेसर नाप्नेसँग छु म।
ए हाम्रो पनि छ नि भाइ प्रेसर।
हाम्रो त उब्रो कतिको फरक देखाउँदैछ गरिहरू होइन, मेरो गर्छु नि त।
गर्नु
मलाई त्यस्तै हुन्थ्यो भाइ, मेरो प्रेसर कि बढ्ने कि सेम तपाईँलाई जस्तो ला अब चेक गर्नु जाउँ भन्थ्यो कि नजाउँ हौ, हस्पिटलबाट फर्केर आउँदै क्या म।
र अहिले चाहिँ भाइ चाहिँ हाम्रोमा आइपुगेका छन् है। अहिले अब काठमाडौँसम्मको यात्रा हो भाइको चाहिँ है।
गरेको प्रेसर अस्ति दाइले नाप्दा त मेरो ठिकै थियो अरे प्रेसर।
र आजको भिडियोहरू के कस्तो हुन्छ हामी देखाउँदै नै जाँदैछौँ। र अब हामी चाहिँ खाना खान्छौँ होला। र भन्दा पनि पहिले यहाँ हामी प्रेसर नाप्ने हो है त। प्रेसर
यसबाट नापेर हजुर
भाइको पनि रहेछ त अनि।
मैले पहिला नि 3000।
कतिमा लिएको भाइ? 3000मा हो।
ए तर यसमा त चार्ज पो गर्नुपर्छ।
ए चार्जवाला हो, हाम्रो ब्याट्रीवाला हो।
तपाईँको ब्याट्री प्लस चार्जर
यता ल्या।
तपाईँको बिएनसीमा प्रेसर 130को मुनि 80 देखायो, 30को देखायो,
अँ है, अँ।
ठिकै हो।
30 होइन, अस्ति 20 ठिक्क भएको थियो।
र अब हामी यहाँ चाहिँ प्रेसर
दाइको नि गडबड हुन्छ भनेको नि प्रेसर।
जाँच गर्छौँ है त।
30, तर 30देखि क्रस चाहिँ हुँदैन कि नाप्नुको।
यता बस भाइ, यहाँ भाइ यहाँ बस, बस त नर्मल तरिकाले।
म त नाप्ने भौती नाप्छु।
म पो नाप्ने त भाइ डर लाग्छ मलाई, यस्तै भएपछि चाहिँ मलाई यस्तै हुने हो।
ल माथि बस गोरी।
पहिलोचोटि नाप्दा चाहिँ उयो हुन्छ अझै है, अलिक सेकेन्डमा चाहिँ
हाम्रो चाहिँ यस्तो
मेमोरी ढुक ढुक
प्रेसर त यस्तो देख्ने बित्तिकै ढुकढुक हुन्छ होइन। हाम्रो अरुण चाहिँ ए अरुण है म सेम।
अरुण दाइको चाहिँ कति भएको थियो पहिला?
अरुण दाइ मलाई हस्पिटल गर्दा 30,
कसरी हात निकाल्यो?
होइन अगाडि बढी बढी छ भन्दा नि त
अन्त 30देखि क्रस भएको थियो होइन, 40 पनि त होइन कि हस्पिटल
अँ
मेरो 40 नर्मल जहिले पुग्दैन, 50 पो देखाएको थियो हिजो त 150।
बस्दा।
डरले मात्र।
तपाईँको डरले नै बढाएको र त्यही मलाई जस्तै भएछ, मलाई डर मात्रै लाग्ने, मलाई चाहिँ मेरोमा
मम्मीले नापिदिएको थियो, मम्मीले नाप्दा चाहिँ 24 पुगिरहेको थियो, 124/80।
यसले नाप्नु मैले त्यसले नाप्नु ल। मलाई पहिला त्यस्तो हुन्थ्यो, अहिले चाहिँ निकै बानी। पहिला त प्रेसर यो नाप्ने देखाउने बित्तिकै ढुकढुक ढुक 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 सुरु हुने कि,
अहिले डर लागिरहेको छ मलाई।
हो त्यस्तै हुन्छ मलाई पनि।
यस्तो खालको एन्जाइटी
कति पुग्छ हेर है। र हामी चाहिँ यहाँ यसो प्रेसर हेर्दैछौँ है त।
यो थाहा पाइहाल्छ कि 30-35 ढुक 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 गर्न थालेपछि कमै हुन्छ होइन। अनि जब 150देखि उता ढुकढुक गर्न थाल्छ नि, अहिले अलि हाई देखाउँछ। म त पुरा एक्सपर्ट भइसकेको छु यसमा।
के छ तल गयो गाइदिए
कति? 126 बाई कति?
86।
86। ल
पल्स ठिकै छ एकछिन ल, यो मजाले
126 भनेपछि ठिकै हो, मेरो पनि नाम।
तिम्रो ल्याउ त त्यो ए भाइको अन्त ए एकछिन
मेरो त लाइनबाट
र प्रेसर हामी चाहिँ जाँच गरेको है, जाँच गर्दैछौँ यहाँनिर है।
ल
जाँदैन।
के को बेइज्जत।
मम्मीले प्रेसर नाप्नु सिकाएको यस्तो गर्नु
र मेरो चाहिँ 135 बाई 40 देखायो है, हाई नै होला नि होइन?
ठिकै हो।
30 35 5 माथि तल भयो।
मेरो पनि त्यस्तो ठिक्कै देखाउँदा घरि गर्दै हिजो चाहिँ
अरुण एक्सर्साइज गर्नु छोडे कति दिन भयो थाहा छ? ठ्याक्कै एक हप्ता भयो।
अहिले टेन्सनले पनि हो क्या यो चाहिँ अलिक चाहिँ टेन्सनले बढ्छ प्रेसर 10 जति
मेरो अलिक टेन्सन पनि भएर भयो।
दाल के हो जानु सानो बाबा छैन, अब सुरु गर्छु।
कति पुग्यो? ए भर्खर पो
होइन खै अनै हुँदैन त्यहाँ,
ए माथि हल्लियो।
राख्यो नि चलाइरहेको अन भएकै छैन।
नझुन्डाउनु न, त्यसरी झुन्डाउनु।
ए म दाल हेर्छु है। र साथीहरू यस्तै छ है। अब हामी खाना खान्छौँ है त। प्रेसर पनि नापिसक्यौँ। अब हामी चट्ट दाजुभाइ अनि गरिमा हामी चाहिँ खाना खान्छौँ है। र प्रेसर अलिकति मेरो पनि हाई नै छ है, तनाव छ है। के गर्नु, टेन्सन चाहिँ नल्याउँ भन्दा भन्दै टेन्सन कहाँबाट आउँछ आउँछ थाहा हुँदै हुँदैन साथीहरू। के गर्नु, यस्तै छ, केही छैन। र म दाल हेर्छु, दाल पो डढिसक्यो होला हाम्रो। ओ my God, हेर्नुहोस् है साथीहरू, दाल भुलुलु उम्लिरहेछ। र अब चाहिँ हामी खाना खान्छौँ है त। गिम्बल कि के अरे, जिम्बल, गिम्बल जस्तो खिच्दिउँ न त।
गिम्बल
यसले त हल्लिन्छ, गिम्बलले चाहिँ हल्लिँदैन हो।
हल्लिन त हल्लिँदैन, हल्लिँदैन।
हाम्रो खाना रेडी भइसक्यो है। हाम्रो खाना हो,
तर जे भन्यो कि आइफोनले हल्लिँदैन छ।
हाम्रो खाना हो यो चाहिँ आज है।
त्यो क्यामेराको उयो नै त्यस्तो हुँदो रहेछ।
भाइ भाइ आज चाहिँ यी सादा खाना ल।
यस्तो के गर्दा ओके, मासु त म खाँदै खान्छ क्या।
हामी त त्यही भएर ल्याएको मासु त हामी हप्तामा एकचोटि नानी चाहिँ खाउँ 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 गर्छ।
अब दाल यता छ है, र यता मेरो पाहुना भाइ हो, एकदम ह्यान्डसम भाइ हो है।
ह्यान्डसम भएर के गर्नु त, आइपुग्छ पछि।
होइन साँच्चै यो मेरो यसले क्यामेरा त बबाल हान्छ क्या भाइ, किनभने मान्छे त एकदम राम्रो निकाल्छ होइन।
बेलुका चाहिँ राम्रो हान्छ तिनीहरूले।
यो दिउँसो पनि मेरो राम्रो हान्छ। र हाम्रो गरिमा चाहिँ खाना पस्किँदैछिन है।
कथाको रोटी होइन, त्यही भन्छ नि।
चट्ट मजाले बसेर खाना खाने हो।
चम्ची खानु है
कम्ती
लु है भाइ, दुःख सुख है, दुःख सुख यस्तै छ है भाइ।
जाँदैन
यस्तै नै हो।
अन्त साह्रै सादा।
खाना स्पाइसी
यो चाहिँ मेरो खाना हो है त।
छ्याउ के गरेको
निन्द्रा लागिरहेछ, त्यो टेन्सन
राति सुतेन, स्ट्रेस भयो।
राति पनि
यो चाहिँ मेरो खाना हो।
अरूको अहिले दबाईले निन्द्रै मात्रै लाग्छ, दबाई नै दिएको क्या।
सिपी ट्याब्लेट पनि दिन्छ नि।
दिएको छ।
कस्तो छ भाइ?
राम्रो
ठिकै छ खाना? ल है दुःख सुख। तिमी पनि बसिहाल,
बेमार भयो भने यस्तो
मिठो लाग्छ।
तिमी पनि बसिहाल बरु,
भाउजू मिठो बनाउँदैन,
भाउजूले हाम्रो मिठो बनाउँछ नि।
खाना चाहिँ अलिक बनाउनु अहिले अलच्छी लागेको छ मेरो।
तिमी पनि बस न गोरी। अब पिरो छ है भाइ यो हड्डीको अचार त,
के को अरे?
हड्डीको, सुँगुरको हड्डीको अचार हो।
ए यो हड्डीको भन्दा चाहिँ म त
के हुने सुँगुरको अचार त?
हड्डी
अरू नै त्यस्तै वनस्पति।
मिठो छैन, पिरो के बढी के लागेन अरू हेऱ्यो
नसेक न त्यहाँ।
टाइम ल्याप पो लाउनु त टाइम लाग्छ, टाइम ल्याप त्यो छिटो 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 देखाउनु
ए छ होला नि, तर अहिले
हुन्छ मजाले देखाउनु 10-15 सेकेन्डकोमा चाहिँ सबै खाएको त्यत्रो लाग्दैन, 2 सेकेन्डको बच्चा।
भरे त अरूलाई त के यस्तो बनाउने भने चाहिँ आइफोनै हुनुपर्छ भनेको के।
गोप्रो कि के अरे, पोप्रो कि गोप्रो रे भाइ, त्यो चाहिँ ठिक लाग्छ होइन भाइ?
गोप्रो त्यो त बाइकवालालाई
अनि भाइ त्यो अर्को स्ट्यान्ड लट्ठीवाला हुन्छ नि सानो, त्यो चाहिँ के हो?
सानो नि, त्यो पनि खै त्यस्तै होला, गोप्रो नै होला।
अन्त गोप्रोकै जात होला हौ अर्को होइन। अहिले निकै युट्युबबाट हेरेर चलाउनु लागेको छ क्या, म त यस्तो नै गर्छु।
खोइ घुमाउँछ नि।
थोरै चाहिँ मात्रै खानु खाना खानु न,
म खाइसक्दैन होला नि।
लो भयो जस्तो गरेँ खाना लिँदै गर, म आइहालेँ।
भाइ र म चाहिँ धमाधम खाना खाँदैछौँ, हेर्नु होला है त।
खाना दियो तातो खाउँ भनेर।
र हामी चाहिँ खाना खान थाल्यौँ र अब गरिमा पनि खाना खानु बस्छिन् है।
अचार खानु पायो चाहिँ किन मसाला
भयो।
र साथीहरू, आजको भिडियो यति नै है। अब अर्को भिडियोमा फेरि म तपाईँ हजुरहरूसँग भेट्नेछु है र अर्को खतरा भिडियो लिएर आउनेछु है त। र सबैजनाले माया गर्नुहोला, सपोर्ट गरिदिनु होला है त।
बिमारी छ।